हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको युनिट 4 बाट भेक्टर अल्जेब्राबाट हामी ओल्ड क्वेसनहरू सोल्युसन गर्न गइरहेका छौँ। यो च्याप्टरबाट सोध्ने भनेको कहिलेकाहीँ चाहिँ 15 मार्क्सको सोधिराखेको हुन्छ हैन, नत्र भने यसमा एउटा लङ क्वेसन एउटा सर्ट क्वेसन गरेर यस्तै 10 मार्क्ससम्म चाहिँ सोधिराखेको हुन्छ है। योबाट 10 मार्क्स चाहिँ कम्पलसरी नै सोधेको हुन्छ र कहिलेकाहीँ दुईटै क्वेसन लङमा सोध्यो भने चाहिँ 15 मार्क्ससम्म पनि सोधेको छ है। 15 मार्क्ससम्म चाहिँ सोध्छ है, दुईटा क्वेसन सोध्छ। अनि यो एकदम सिम्पल छ है, अलिकति फर्मुला याद गर्नुपर्ने हुन्छ, अलिकति त्यति गर्न सक्यो भने हाम्रो यसमा केही पनि गाह्रो छैन है, एकदम सिम्पल सोध्छ। जस्तै हाम्रो एक दुईवटा फर्मुला लेखिदिएको छु मैले है। Scalar product of three vector, three भेक्टरको scalar प्रोडक्टको फर्मुला याद गर्नु पर्यो हैन। यसलाई चाहिँ हामीले यसरी ब्राकेट दिन्छौँ हैन, यसरी लेख्छौँ A vector B vector C vector हैन। यसमा कमा दिनु भएन है, यो ब्राकेटभित्र कमा दिन मिल्दैन। Equal to A vector dot है, यो चाहिँ डट हो, अनि B vector cross C vector. अब हेर्नु त यो स्केलर हो, स्केलरले त के दिन्छ, स्केलर भेक्टर भनेको त स्केलर प्रोडक्टले त एउटा केही भ्यालु दिने हो नि त हैन। अब यहाँबाट भ्यालु कसरी आउँछ, दुईटा भेक्टरको प्रोडक्टले के डट भेक्टरले, जस्तै ए र बी यसरी गऱ्यौँ भने हामीले यसले त कुनै नम्बर दिन्छ क्या एउटा कन्सटेन्ट, जस्तै 5 देला अथवा 6 देला हैन, यस्तो दिन्छ नि। यहाँबाट पनि हेर्नु त यो बी क्रस सीले के दिन्छ, एउटा भेक्टर नै दिन्छ। बी क्रस सीले एउटा अर्को भेक्टर दिन्छ, जस्तै डी भेक्टर दिन्छ हैन। बी क्रस सी गर्नुभयो भने यहाँबाट एउटा भेक्टर आयो, जस्तै कुनै भेक्टर आयो मानौँ हैन। फेरि A vector dot B vector गर्नु, त्यो जुन आएको भेक्टर गर्नुभयो भने त नम्बर दिन्छ नि त है। यसरी बुझ्नु पऱ्यो। कहिलेकाहीँ नत्र झुक्केर यहाँ ए भेक्टरमा यहाँ यो डट छुट्यो भने त सक्यो नि, यो डट छुट्यो भने त, यो डट छुट्यो भने के हुन्छ, यहाँबाट आउने एउटा भेक्टर हुन्छ अनि बाहिरको भेक्टर हुन्छ, अनि डट नदियो भने त त्यसको मतलब पनि हुने भएन है। यो डट चाहिँ छुटाउनु भएन, किनभने डट प्रोडक्ट हो हाम्रो स्केलर प्रोडक्ट, स्केलर प्रोडक्टलाई हामीले डटले जनाउँछौँ नि त। अनि यसरी दिने भयो। यहाँबाट आउने भनेको के हो त, एउटा स्केलर नम्बर आउँछ। अब अर्को छ हाम्रो vector product of three vector. अब भेक्टर प्रोडक्ट हेरौँ, यसबाट भेक्टर नै आउनु पर्यो है। यहाँबाट चाहिँ एउटा स्केलर नम्बर आउनु भएन, माथिबाट हाम्रो स्केलर नम्बर आएको थियो। यसलाई कसरी लेख्ने, यसलाई A cross B cross C हेर्नु, बी क्रस सीमा चाहिँ हामीले यसरी ब्राकेट दिन्छौँ। ए क्रस बी क्रस सीलाई चाहिँ equal to A dot C, त्यसपछि यहाँ डट हुनु भएन, अब A dot C B vector minus A dot B C vector. यसलाई कसरी याद गर्ने भने जस्तै ए डट सी अगाडिकोबाट सिधै लास्टको जानु, ए डट सी त्यसपछि बच्यो बी भेक्टर बच्यो नि, बचेको लेखिदिनु, माइनस फर्मुला गरिदिनु। त्यसपछि के गरिदिनु, अब यसलाई छोडिदिनु, यसलाई हेर्नु, जसरी यसलाई गरेको थियो नि फर्स्टको र लास्टको हेर्नु, ए डट बी बचेको कुन हो, सी हो, सी लेखिदिनु। बुझ्नुभयो है, यति बुझ्नुभयो। अब त्यसपछि हाम्रो vector product of four vector पनि हेर्छौँ है। फोर भेक्टरको भेक्टर प्रोडक्ट हेर्ने हो भने यसको फर्मुला के हुन्छ, A cross B cross C cross D हुन्छ, अनि ए र बी एउटा लेखिन्छ, सी र डी यसरी ब्राकेटमा लेखियो। यसको फर्मुला चाहिँ के हुने भयो, ए बी डी, अगाडिको जस्तै हेर्नु त, जसरी मैले यहाँ भनेको थिएँ नि, तर यसलाई चाहिँ ब्राकेटमा लेखियो है स्केलर। यति यो भनेको हाम्रो यो के हो त, यति स्केलर प्रोडक्ट हो नि यो, त्यसपछि बाहिर चाहिँ सी हुन्छ। यसलाई कसरी लेख्ने, ए बी लास्टको डी, ए बी डी, अब बचेको भेक्टर लेख्नु, यसमा चाहिँ डट लेख्नु सी भेक्टर माइनस, अब यसलाई छोडिदिनु, यसलाई हेर्नु त ए बी सी, त्यसपछि बचेको एउटा डी हैन, यहाँ यसरी भयो नि त, ए बी सी त्यसपछि बचेको डी, यसरी याद गर्नुभयो भने सजिलो भयो। यो चाहिँ आएको चाहिँ कसरी हो भने जस्तै मैले ए र बीलाई यो म निकालेर देखाइदिन्छु है। ल त ए र बीलाई मैले कुनै एउटा माने, ल के माने, भी माने, भी भेक्टर माने है, क्रस सी क्रस डी छँदैछ। अब हामीलाई थ्री भेक्टरवालाको त थाहा छ नि, ए क्रस बी क्रस सीको त थाहा छ, के हुन्छ अरे फर्मुला यसको, एसी। ए भनेको अहिले हाम्रो हेरौँ न, सिधै लेखिदिउँ न बी होइन, ए को ठाउँमा बी छ नि, बी डट सीको ठाउँमा कुन छ, सीको ठाउँमा डी छ, डी लेखिदिउँ, बचेको लेखिदिउँ सी होइन त, माइनस अब ए भनेको त हाम्रो त्यही भी हो होइन, अब लास्टको लेख्ने हो नि त सी, अनि बचेको कुन हो डी। ल यहाँबाट आउँछ कि आउँदैन हेरौँ त। अनि भी, अब यसलाई हामीले कसरी लेख्छौँ generally, V dot D C छ नि, यो सी भनेको भेक्टरमा हुन्छ है, यहाँ डट लेख्नु भएन। अब यसलाई चाहिँ हेर्ने हो भने हाम्रो कस्तो बन्यो हेरौँ यता यस्तो, यसको फर्मुला यो बनाउनुको लागि अब ल लेखाउँदा यसको ठाउँमा भीको भ्यालु हाम्रो, अब भीको भ्यालु फर्काइदिउँ न होइन, भीको भ्यालु त ए क्रस बी हो, ल ए क्रस बी लेखौँ, त्यसपछि डट छँदैछ नि, डट डी भेक्टर, अनि बाहिर सी भेक्टर छँदैछ होइन, माइनस अब भी भनेको के हो अरे, ए क्रस बी होइन, डट सी छँदैछ, अनि बाहिर हाम्रो डी भेक्टर छँदैछ। अब यो डट भेक्टरमा चाहिँ अगाडि पछाडि जस्तै ए डट बी र बी डट ए भनेको सेम हुन्छ, तर भेक्टरमा चाहिँ A vector cross B vector is not equal to B vector cross A vector है, त्यसमा चाहिँ नेगेटिभ साइन आउँछ। अब हाम्रो डट छ नि, यसलाई अगाडि पछाडि जसरी लेखे पनि भयो। यसलाई हेरौँ त, यो फर्ममा यसलाई जस्तै मैले डी डट, यसलाई D vector dot A cross B पनि भन्न पायो नि, पायो कि पाएन? पायो। यसरी पायो भने एबिसी लेख्न पायो कि पाएन? यसरी ब्राकेटमा पायो है। मैले यसरी भनेको है, यो कन्सेप्ट बुझौँ ल। A dot A cross B लेख्न पायो, बाहिर हाम्रो अहिले भी ल भी गइसक्यो, बीको भ्यालु राखिसक्यो, अनि सी छँदैछ माइनस, यसलाई पनि हामी C dot A cross B लेख्न पायो नि त, पायो होइन, बाहिर डी भेक्टर छँदैछ। ल अब यतिलाई हेरौँ त, यति यसलाई हेरौँ, यति यसलाई हेर्ने हो भने हाम्रो A dot B cross C जस्तो भयो कि भएन? भयो नि है। यो भयो भने हामी के लेख्न पाउँछौँ रे? एबिसी लेख्न पाउँछ कि पाउँदैन? हो, यसरी नै हामी यसलाई कसरी लेख्ने हो त, डी डिए डी के भयो, डिएबी होइन, यहाँ हेरौँ, कुनै मिस्टेक भएर डिएबी, त्यसपछि हाम्रो बच्यो बाहिर सी, त्यसपछि माइनस अब सी, त्यसपछि भित्रको लेख्न पायो ए बी, अनि हाम्रो यता भयो डी भेक्टर। ल अब हेरौँ त, यदि हाम्रो एउटा कुरा मैले भने कि भन्न, ए बी सी भित्र छ भने यसलाई हाम्रो एउटै क्लकवाइजबाट हुनु पऱ्यो होइन। जस्तै यसलाई चाहिँ बी सी ए भनेको पनि सेमै हुन्छ, equal to C A B पनि सेमै हुन्छ है। यति भनेको सेम हो, यो चाहिँ याद गर्नु पऱ्यो ल, यति चाहिँ बुझ्नु पऱ्यो। तर एबिसी बिसिए सँगै जानु पऱ्यो क्या, बी पछि बिएसी चाहिँ हुनु भएन, बिएसी चाहिँ इक्वल टु हुँदैन, बिसिए बी पछि सी नै आउँछ, सी पछि ए आउने हो नि त, त्यसपछि त्यो सी पछि ए नै आउने, सी पछि बी चाहिँ आउनु भएन, सिए बी नै हुनु पऱ्यो, यो भनेको सेम हुन्छ है। यो त याद गर्नु पऱ्यो भने अब यसलाई हेरौँ त, यो फर्मुला भनेको थिएँ नि त मैले एबिडी, एबिडी हेर्नु त ए पछि बी नै आउने हो नि त, बी पछि यहाँ यति मात्र हेर्ने हो, पछाडि सीको नहेरौँ, यति मात्र हेरौँ त, यति मात्र हेर्ने हो भने यसलाई त हामीले लेख्ने त यसरी नै हो नि त, सुरुकोलाई त्यसपछिकोलाई त्यसपछिकोलाई लेखे हो नि त। अब हामीले निकाल्नु पर्ने त एबिडी भनेको थियो नि त फर्मुला। अब एबिडी आउने कसरी, एबिडी पनि लेख्न मिल्छ भनेको मैले यो फर्मुलाबाट बुझाइदिएको है। डिएबी भन्नु र बिडिए भन्नु र एबिडी भन्नु एउटै हो, यसलाई जसरी पनि लेख्न सकिन्छ। त्यही भएर यसलाई हामी अब कसरी लेखौँ, जस्तै हाम्रो माथिकोसँग मिलाउने हो भने ए, त्यसपछि ए पछि आउनु त बी नै हो नि त, बी त्यसपछि डी, त्यसपछि सी त हाम्रो बाहिर भेक्टरको फर्ममा छँदैछ माइनस। अब यसलाई पनि मैले लेखेको छु एबिसी, ए पछि आउने ए पछि बी नै हो नि त, त्यही भएर अगाडि ए लेख्दा फरक परेन, त्यसपछि आउने बी नै छ नि त यहाँ, त्यसपछि सी नै छ, बाहिर हाम्रो डी छँदैछ है। यसरी फर्मुला आउने भयो। अब तपाईँहरूले मैले ए क्रस बीलाई सिङ्गल माने नि त, अहिले भी माने होइन, तपाईँहरूले अब ए क्रस बीलाई छोडिदिनु अनि सी क्रस डीलाई चाहिँ भी लेट गरिदिनु, अनि हाम्रो फर्मुला त ए क्रस बी क्रस सीको बी क्रस सी त पछाडि हुन्छ, अब यहाँ सिङ्गलवाला टर्म पछाडि हुन्छ भने त्यसलाई अगाडि ल्याइदिनु अनि यस्तो फर्मुला लेख्न मिल्छ नि त। तर अगाडि ल्याउँदाखेरि एउटा कुरा ध्यान दिनु, माइनस साइन चाहिँ ल्याउनु पऱ्यो है, किनभने A cross B equal to minus B cross A हुन्छ है, यो हुन्छ। अब यसलाई सिङ्गल टर्म लेट गर्नुभयो भने यसलाई अगाडि ल्याएर यो फर्मुला जस्तो बनाउनुहुन्छ भने माइनस चाहिँ ल्याइदिनु, त्यसपछि फर्मुला राखिदिनु, हाम्रो यही आउँछ है, यति हो। अब यहाँबाट हामी एउटा क्वेसन सोल्भ गरौँ। यो चाहिँ सोधेको छ 2024 को फलमा होइन, 4 मार्क्समा सोधिसकेको क्वेसन छ। अब यही रिलेटेड हो होइन। If A comma B, A vector B vector C vector be in three vector, so that के भनेको छ, अब हाम्रो ब्राकेटमा A vector plus B vector, यहाँ कमा दिने होइन, B vector plus C vector C vector plus A vector equal to 2 bracket A vector B vector C vector हुन्छ भनेर देखाऊ भनेको छ। अब हाम्रो कन्सेप्ट त हाम्रो त्यही फर्मुला लगाउने हो। अब फर्मुलालाई चाहिँ खेलाउन जान्नुपर्छ है मेन। अब हाम्रो दिएको कुरा हेरौँ, हामीलाई थाहा भएको कुरा त यो त हो नि, यो फर्मुला त जहिले याद गर्नुपर्छ है, यो त अब धेरै ठाउँमा काम पनि लाग्छ। अब हामी भोल्युम निकाल्छौँ होइन, कोप्लानर देखाउँछौँ, यो देखाउने कुराहरूमा चाहिँ यही फर्मुला हो लाग्ने होइन, यो स्केलर ट्रिपल प्रोडक्ट हो नि होइन। अब A vector B vector C भेक्टरको formula A dot B cross C हो, यो फर्मुला हामीलाई थाहा छ है। यो फर्मुला थाहा छ भने यही फर्ममा दिएको छैन त यो। अब ए को ठाउँमा भले ए प्लस बी छ, A plus A vector plus B vector, अनि बीको ठाउँमा छ B vector plus C vector, B vector plus C vector, अनि सीको ठाउँमा छ C vector plus A vector. यति मात्र फरक त हो नि, फर्मुला त लाग्ने भइहाल्यो। यसको formula A dot B cross C हुन्छ भने यसलाई पनि त्यसरी गरौँ त, ए को ठाउँमा यसलाई मैले ए भने है, यसरी बुझ्नु ए बी, यसलाई म सी भनिदिन्छु हैन, भेक्टर हो यो ए प्लस बी। अब ए को ठाउँमा ए प्लस बी छ भनेपछि ए प्लस बी नै लेख्ने हो, डट हैन, डट फर्मुलाको डट हो। त्यसपछि हामी अब भित्र दुईटा ब्राकेट छ, हामी कर्ली ब्राकेट दिउँ अहिले, डट हैन, डट हो नि त फर्मुलामा। त्यसपछि बी क्रस सी, बी भनेको बी प्लस सी, त्यसपछि यसलाई दुईटा भएर यसलाई ब्राकेटमा राखौँ, क्रस सी भनेको C plus A, C plus A भयो नि त, सी प्लस ए भयो। त्यसपछि हाम्रो अर्को अब यसलाई हेरौँ त, अब यतिलाई A vector plus B vector dot छँदैछ। अब भित्रको काम गरौँ त, यसलाई भेक्टर कसरी काम गर्ने त, बी भेक्टर यहाँ क्रस छ नि त बिचमा, बी क्रस सी हुन्छ है। यसको के के रुलहरू, एसोसिएटिभ रुलहरू, त्यसका कम्प्लिमेन्ट्री रुलहरू, के के रुलहरू चाहिँ अलिकति हेर्नु पर्यो है। अब हेरौँ, यसले यसलाई चाहिँ क्रस गर्नुभयो बी भेक्टर, अब सिधै हेरौँ बिचमा क्रस चाहिन्छ, B vector cross C vector plus है। अब जस्तै मैले यसले यसलाई गर्दैछु नि त प्लस, त्यसपछि बी भेक्टर फेरि क्रस नै हुन्छ, क्रस ए भेक्टर। अब यसले यसलाई पनि गर्ने, यसलाई पनि गर्ने होइन, तर बिचमा क्रस छ, क्रस गर्नु पर्यो। त्यसपछि हाम्रो पालो प्लस सीको पालो आयो, सीले पनि दुइटैलाई गर्नु पर्यो, C cross C plus C cross A. यति बुझ्नुभयो है, यति बुझ्नुभयो भने धेरै बुझ्नुभयो। अब ए प्लस बी छँदैछ बाहिर, A vector plus B vector, अनि फेरि ब्राकेट दिउँ, बी क्रस सी छँदैछ प्लस बी क्रस ए छँदैछ। हामीलाई थाहा छ सी क्रस सी सेम भयो भने चाहिँ यो के हुन्छ, जेरो हुन्छ। किन, क्रसमा साइन आउँछ कि आउँदैन, साइन आउँछ। अब दुइटै एउटैमा छ, एउटै लाइनमा छ होइन, सी क्रस सी हुनु भनेको एउटै लाइनमा पर्नु हो नि, जुनसुकै ठाउँमा भयो भने एउटै डिरेक्सनमा हुनु हो, एउटै डिरेक्सनमा हाम्रो के आउँछ, साइन आउँछ। एउटैमा पर्नु भन्यो भने यस एङ्गल कति भयो, जेरो, साइन जेरोको भ्यालु कति हुन्छ, जेरो है, एउटै। तर सी डट सी भयो भने वान हुन्छ है, यति कुरा चाहिँ याद गर्नुपर्छ। सी डट सी भयो भने वान हुन्छ, किन, त्यसमा के आउँछ, कस आउँछ, कस जेरोको भ्यालु वान हुन्छ है, त्यो बुझ्नुभयो। अनि हाम्रो सी क्रस सीको ठाउँमा हामीले अब चाहिँ सी क्रस सीको ठाउँमा जेरो भइहाल्यो है, जेरो प्लस बाँकी रह्यो सी क्रस ए। यति बुझ्नुभयो भने अब हेर्नु त, अब यसले त सबैलाई मल्टिप्लाई गरिदिउँ त भित्र, यो दुईवटा छ नि छुट्टा छुट्टैले, जस्तै A dot B cross C हुँदै हुँदैन, हुन्छ, A dot B cross C, त्यसपछि एले फेरि A dot B cross A, A dot C cross A भयो है। यति। अब पालो आयो प्लस छ, प्लस लेखौँ B, B dot B cross C लेखेँ होइन, यसलाई पनि हामीले ब्राकेट दिन्छौँ, B dot B cross C plus B dot B cross A होइन, B dot B cross A plus फेरि B dot C cross A। यति बुझ्नुभयो। अब एउटा कुरा के हुन्छ भने जस्तै एउटै एबी हो यस्तो, यो ट्रिपल प्रोडक्टमा हाम्रो कुनै दुईटा सेम भयो भने चाहिँ यसको भ्यालु जेरो हुन्छ जहिले पनि है, यसको भ्यालु जेरो हुन्छ। किन हुन्छ भन्ने कुरा यसलाई हामीले यसरी लेख्न सक्छौँ है पछि, जस्तै यस्तै लेख्छौँ, जस्तै एक यसको भ्यालु दिएको हुन्छ होइन, यसको अनि भेक्टरको फर्ममा दिएको हुन्छ, यसको अनि भेक्टरको फर्ममा दिएको हुन्छ। अब हाम्रो यसलाई त हामीले पछि डिटर्मिनेन्ट फर्ममा राख्छौँ, जस्तै ए को भ्यालु यहाँ आउँछ, राखेको हुन्छ, ए भेक्टरको भ्यालु दिएको हुन्छ नि, जस्तै टु I plus, जस्तै लेखौँ है मैले, जस्तै टु यसको भ्यालु जस्तै मैले यसलाई बुझौँ है त ल, ए भेक्टर भनेको मैले दिएँ, मैले two I plus three J plus four K दिएँ, अनि बीको भ्यालु दिएँ मैले, बीको three J plus four K plus four J है, फोर जे प्लस फाइभ के भनेर दियो भने अनि यहाँ राख्दाखेरि के हुने भयो त हेर्नु त। अब यसमा हामीले यसरी राख्छौँ नि त यसको है, यस भेक्टर यसको डिटर्मिनेन्ट फर्ममा राख्ने हो यसलाई 2 3 4, यसरी 2 3 4 राख्छौँ। अनि त्यसपछि आउँछ हाम्रो ए भइसक्यो, अब बीको पालो आउँछ, बीलाई कसरी लेख्छौँ हामी, बीलाई हामी 3 4 5 लेख्छौँ। त्यसपछि फेरि ए को पालो आयो 2 3 4। अनि डिटर्मिनेन्टको हामीलाई प्रोपर्टी के थाहा छ, कुनै दुईटा रो अरू कुनै दुईटा कोलुम सेम भयो भने त्यसको भ्यालु जेरो हुन्छ। भनेपछि हेर्नु त यहाँभित्र कुनै दुईवटा सेम आयो भने त्यसको भ्यालु जेरो हुन्छ भनेर सिधै बुझ्ने अब है। यति बुझेपछि त भइहाल्यो नि होइन। यहाँभित्र कुनै दुईटा सेम भयो भने त्यसको भ्यालु जेरो। ल अब हेरौँ त, अब यहाँभित्र दुईटा सेम हुनु भनेको यसको यो त यसको फर्मुला होइन त, A dot B cross C. अब यो भन्नुको मतलब नि ए डट कतै ए क्रस सी और सी क्रस ए जे भयो भने यहाँभित्र यति यो फर्मुला यहाँभित्र कुनै दुईवटा सेम भयो भने त्यसको भ्यालु जेरो है। अब यसमा हाम्रो यतिसम्म मैले लेखिसकेँ होइन। अब यहाँबाट आयो, अब यति हेरौँ त, ल यो फर्मुला लेख्यौँ है। अब यति A dot B cross C भनेको त हाम्रो यो फर्मुला हो नि त, एबिसी हो हैन, बिसिए जे भने नि भयो ABC। A dot B cross A, यहाँभित्र ए र ए सेम आउँछ, यो फर्मुला राख्नुभयो, यसलाई यो फर्मुला राख्न सकियो नि एबिए भनेर। यो फर्मुलाभित्र कुनै दुईटा सेम भयो भने त्यसको भ्यालु जेरो, यसको भ्यालु जेरो प्लस ए, अब यहाँ हेर्नु यहाँ पनि ए छ भ्यालु जेरो, बी यहाँ पनि दुईटा छ सेम बिबी जेरो, यहाँ पनि दुईटा बिबी छ जेरो, जता छैन त्यसको भ्यालु मात्र हुन्छ। B dot C cross A यहाँ छैन, यसको भ्यालु लेख्नु पऱ्यो बिसिए भनेर फर्मुलामा। अब हामीले के भनेको थियौँ एउटा प्रोपर्टी एबिसी छँदैछ प्लस बिसिए एउटै डिरेक्सनमा छ नि, एउटै डिरेक्सनमा हो नि त यो त खासमा त है, बी पछि सी नै आउँछ, तर बी पछि ए भएको भए सेम हुँदैन थियो, बी पछि सी नै हो, सी पछि अब हाम्रो फेरि फर्किने एमै हो भनेपछि यसलाई एबिसी पनि लेख्न पायो, बिसिए पनि लेख्न पायो, सिएबी पनि लेख्न पायो। अब हाम्रो अगाडि एबिसी प्रुभ गर्नुपर्ने छ टु एबिसी भनेपछि एबिसी नै लेखौँ, एबिसी प्लस एबिसी गर्नुभयो भने टु एबिसी भयो कि भएन? भयो नि। हामीलाई प्रुभ गर्नुपर्ने पनि टु एबिसी हो, हाम्रो यसरी प्रुभ भयो है। जस्ट हामीले फर्मुलालाई खेलाउन सक्यौँ भने यस्तो प्रोब्लम जस्तो पनि गर्न सकिन्छ है। जस्ट फर्मुलाको काम हो, हामीले फर्मुलालाई यताउति गर्न सक्यौँ, दिएको कुरा हामी मजाले गर्न सक्छौँ है त। आज भेक्टर अल्जेब्राको यो फर्स्ट पार्ट हो। मैले यसमा फर्मुलाहरूलाई कसरी चलाउने भनेर सिकाएँ। अब हामी अर्को च्याप्टरमा चाहिँ भोल्युमहरू निकाल्ने अनि कोप्लानर गर्ने, कोप्लानर छ कि छैन चेक गर्ने कुरा चाहिँ गर्छौँ। अब यस्तो खालको क्वेसन पनि एउटा सोधिराखेको हुन्छ है, यो सोधेको छ 2024 फलमा सकभर यस्तो खालको क्वेसनहरू चाहिँ यसरी फर्मुलालाई चलाउने क्वेसनहरू एउटा सोध्छ है। हस्, यति नै गर्छौँ। Thank you. कस्तो लाग्छ त्यसो कमेन्ट चाहिँ गर्नु होला है त।